यो पाठामा मैले 8,000 हालेर लिएर आएको थिएँ।
पाठामा 8000।
हजुर।
ए हजुर।
अनि यो राम्रै छ, हामी यसको चाहिँ होम डेलिभरी पनि गर्छौँ है।
ए यसको चाहिँ यो जस्तो अब यो गर काहीँ कसैको चाहिँ अब यसलाई जब मिसाउनुहुन्छ नि, यसले कति कमाउँछ एकचोटिमा?
हजुर हजुर हजुर। यसले तपाईँको हामी यहीँ वरिपरि लगेको तपाईँको सबै टोटल गोरु राँगा बोकालाई मात्रै खर्च गर्दाखेरि तपाईँको मासिक खर्च भनेको माथि आउँदाखेरि भनेको 45देखि 50 हजार दुख बिराम भयो भने त्यति आउने हो, नभए 35,000देखि 40,000 माथिमा।
हजुर। यिनीहरूको खर्च अनि यिनीहरूको आम्दानी?
आम्दानी लगभग लगभग तपाईँको टोटल आम्दानी मासिक आम्दानी हाम्रोमा एक्चुअल वार्षिक निकाल्छौँ हामी होइन, मासिक चाहिँ निकालेको छैन मैले पनि अहिलेसम्म।
हजुर।
तर वार्षिक निकालेर मासिक निकाल्दाखेरि तपाईँको लगभग लगभग 1.10 1.15 जति। यो गिर क्रस हो,
कुन जातको? ए कुन कुनको क्रस हो यो?
यो गिर र लोकलबाट क्रस गरेर निकालेको बाछा हो होइन।
हजुर हजुर।
प्योर गिरको कान अलि लामो हुन्छ।
यसले ठ्याक्कै अहिलेसम्म कतिवटा बच्चा दिइसक्यो भन्नुभयो?
अहिलेसम्म मेरोमा 4 खेप भ्यायो।
4 खेप ब्यायो। यसले आम्दानी कति दियो अहिले? 4 खेपमा कति भयो?
अहिलेसम्म 4 खेपमा मेरो तपाईँको 16-18वटा बच्चा भ्यायो होइन।
हजुर हजुर।
18वटाले 5,000ले बेच्यो। अनि यो मैले
यो किनेर ल्याउनु भएको कि यहीँ थियो यो?
यो किनेरै लिएको।
ए यो पनि किन्नुभयो है?
हजुर, यो मैले यहाँ तल भाङबारीबाट लिएको।
कहाँबाट ल्याउनु भयो यसलाई?
उहाँ चाहिँ गाई त्यहाँ चाहिँ पारीबाट लिएको थियो, एउटा गाई ब्याउने गाई लिएको थियो।
ए ए ए हजुर।
अनि मैले त्यहाँ दाइलाई भनिरहेको थिएँ मलाई दिनु है दाजु यो बाछा भनेर।
हजुर।
अनि उहाँले राखिदिनु भएको थियो। अनि 58 दिनमा ठ्याक्कै यो सिङ पनि डाम्नु लगाएको थिएँ क्या म आफैले।
ए हजुर।
डाम्नेकोले यसको सिङ चाहिँ आएन।
यसलाई डाम्ने तरिका चाहिँ?
डाम्ने तरिका चाहिँ प्राविधिकले डाम्दिनुहुन्छ, त्यो एउटा फलाम हुन्छ, त्यसले ठ्याक्कै हल्का तताएर हिट गरेर करेन्टमा हिट गरेर अनि ठ्याक्कै डाम्दिएपछि सिङ आउँदैन।
हजुर। आउँदैन। ए त्यही रोकिन्छ।
बिउ गोरुको सिङ भएन भने अलिकति जोगिन सकिन्छ नि त, ज्यादा छुच्चो हुन्छ कि।
हान्न पनि यसले चाहिँ गाई ल्याएको बेला कतिको उयो गर्छ?
गाई लिएको बेला त अरूलाई छेउमा आउनु दिँदैन, तर मलाई चाहिँ अहिलेसम्म हानेको छैन।
हजुर। ए तपाईँलाई चाहिँ हान्दैन है?
मलाई चाहिँ हान्दैन।
यो यस्तो पनि होला नि त, मलाई घाँस हाल्ने पाल्ने उयो हो भनेर पनि माया गर्छ होला होइन?
सबै थोक गर्ने भएकोले।
यसलाई के के दिनुहुन्छ खाना?
यसलाई खाना चाहिँ पराल नै दिन्छौँ हामी ज्यादा जस्तो, सुक्खा पराल अनि घाँस अनि चोकर मकै राँगालाई ठ्याक्कै दिने, तर अलिकति कम्ती।
हजुर हजुर हजुर। त्यही राँगालाई खुवाए जस्तै हो, अलिक कम्ती। यसको मेन डाइट के हो?
मेन डाइट चाहिँ तपाईँको अन्डा, तेल अनि त्यहाँबाट पिना नै हो।
अन्डा, तेल, पिना। यसलाई त्यो भिटामिनहरू चाहिँ दिनु पर्दैन?
भिटामिन हामी खुवाउँदैनौँ।
ए ए ए जस्तो र मेटेरियल खुवाएरै त्यहीँबाट चाहिँ दह्रो होस् भन्ने कुरा।
त्यही भएर
यो कति भयो ल्याउनु भएको?
मैले यो लिएको 1 वर्ष भयो ठ्याक्कै।
1 वर्ष भयो है।
हजुर,
यो किन मलाई अलि
तपाईँलाई नयाँ मान्छे देखेपछि यसले यसै गर्छ।
फुर्ती फार्ती गरेर फुत्तै आउँदैन नि आउँदा?
आउँदैन आउँदैन, गाई ल्याउनु भयो होला भनेर यसले त्यो आशले हो क्या त्यसो गरेको।
ए ए नयाँ मान्छे आउँदाखेरि अलि आश गर्छ?
नयाँ मान्छे आउँदाखेरि गाई ल्याउनु भयो भन्ने आश हुन्छ नि त।
ए हजुर। यसले कतिवटा जति गाई भयो?
यसले तपाईँको अहिले मेरोमा गाई भइसकेको त लगभग 200वटा जति भइसक्यो।
200वटा जति भइसक्यो है एक वर्षको अन्तरालमा।
हजुर,
ए ए अब किनभने गाई अलि ज्यादा पाल्नु पनि हुन्छ गाउँघरमा भैँसीभन्दा।
गाई अलिक ज्यादै छ। भैँसी चाहिँ अब तपाईँको दुध खानु हुँदैन के हुँदैन भनिदिनुहुन्छ डक्टरहरूले पनि होइन।
हजुर
अनि त्यो भएकोले गाई नै ज्यादा पाल्छन्।
हजुर।
बुढाबुढी भएको बेलामा युरिक एसिड के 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 रोग हुन्छ, अब गाईको हुन्छ भैँसीको चाहिँ हुँदैन भन्दैपछि अनि ज्यादा भैँसी भन्दा पनि गाई नै छ क्या। अनि गाई भएकोले हामीले गाई गोरुको कस्ट पनि अलिक सस्तै छ राँगाको भन्दा।
ए ए ए यसको कति छ कस्ट?
हामी यसको 600 मात्रै लिन्छौँ, किनभने धेरै गाई आउँछ, धेरै गाई आएपछि थोरै लिँदा पनि पोसायो नि त।
ए 600 लिनुहुन्छ। ए ए हजुर।
आफूले मात्रै कमाउनु भन्दा पनि सँगसँगै अरूले पाल्ने वातावरण पनि बनाउनु सक्नु पऱ्यो क्या किसानले।
होइन कृषक पनि बाँच्नु पऱ्यो नि त होइन?
म एक्लै बाँचौँ भन्ने हिसाबले चाहिँ किसान बाँच्दै बाँच्दैन त्यो होइन।
हजुर हजुर।
तर मैले गर्दाखेरि अर्को पनि बाँच्यो भने त्यसले गर्दा म पनि बाँच्छु भन्ने आरा बनाउनु सक्नु पऱ्यो क्या किसानले।
त्यसो भए त आफू पनि मरिएन, ऊ पनि बच्यो।
आफू पनि बच्चियो, ऊ पनि बाँच्यो नि त।
हजुर।
अरूले अब तपाईँको 1200 1400 लिँदैछन् अहिले पनि होइन, तर म चाहिँ अब यहाँ ल्याउँदाखेरि हामी 600मा छोड्छौँ गोरु।
ए 600मै छोडिदिनुहुन्छ, घरमा ल्याउनु पऱ्यो।
600मा।
अनि बाहिरतिर नि जस्तो तपाईँको घरभन्दा बाहिर कसैले आफ्नै चाहिँ गोठमा अथवा घरमा लान खोज्नुभयो भने त्यो सुविधा चाहिँ छ कि छैन, के छ?
गोरु पनि राम्रै जातको छ। हजुर, अहिले त्यो चाहिँ सुविधा छैन कि हामी मिलाउनु चाहिँ खोज्दैछौँ।
हजुर। ए ए हजुर।
तर गोरु अलिकति तपाईँको बाहिर लाने गोरु अब यो खालको यो जातको गोरु अलिक छुच्चै हुन्छ क्या। अर्को होलिस्टेन जातको गोरु चाहिँ लानु सकिन्छ फेरि।
ए ए हजुर। यो चाहिँ अलिक छुच्चै।
अनि त्यो होलिस्टेन जातको गोरु खोज्दैछौँ हामी, त्यो भेटाएपछि हामी होम डेलिभरी पनि गर्ने भन्ने योजनामा छौँ।
ए हजुर। किनभने यसले मलाई त्यहाँ निकै निकै फुर्ती फार्ती गर्दैछ।
यो निकै छुच्चो हुन्छ यो जातको चाहिँ।
हजुर। अब यो अहिले डोरीमा नहुनु भने त यसले मलाई छोड्दैन पनि थियो होला।
खेदाइहाल्छ।
हजुर।
अरूलाई त कसैलाई पनि सहँदैन छेउमा जानु।
कसैलाई सहँदैन है।
परिवारमै पनि कसैलाई अरूलाई छेउमा जानु दिँदैन, मै मात्रै हो जाने, मलाई चाहिँ त्यस्तो रिसाउँदैन।
हजुर। होइन अब यो अलिकति अब गोरु राँगा भनेको अलिकति रिसा पनि हुन्छ।
रिसै त्यति भएन भने त काम पनि दिँदैन नि त फेरि।
अब यसको छेउमा अरू जाँदा त यसले त अनि धुलो बनाउनु रहेछ नि भयो। यसलाई यसको बाँध्ने ठाउँ यही हो कि भित्र बाँध्नुहुन्छ राति चाहिँ?
रिस हेर्नु न कस्तो छ। भित्रै बाँध्छौँ राति, बिहान मात्रै यहाँ अघि गाई आएको थियो, अनि गाई आएपछि फेरि गोठमा लानु सकिँदैन, यहीँ हो बाँध्ने।
ए ए हजुर। ए ए ए हजुर
अनि यहीँ बाँध्यो, अनि भरे भरे मात्रै गाई गएर अनि अब अलिक साम्य हुन्छ क्या एकछिनमा, सिधा भएर उभिन्छ, अनि कराउन थालेपछि अनि भित्र हालिदिन्छ।
हजुर। ए यसले चाहिँ यसलाई पनि जस्तो दिनमा कतिवटा गाईसम्म चाहिँ लाउनुहुन्छ यसलाई?
दिनमा यसले दुईवटा गाई मात्रै खेदाउँछौँ हामी।
ए दुईवटा मात्रै खेदाउँछ है, त्योभन्दा धेरै दिनुहुन्न, किनभने अब उसको स्वास्थ्य पनि बिग्रिने भयो।
हजुर हजुर। ए अँ अँ
अनि फेरि जस्तो धेरै गाईमा लगायो भने त्यो गाई नहुने सम्भावना पनि हुन्छ।
गाई नहुने सम्भावना किसानलाई दुःख हुन्छ नि त।
हजुर।
अनि कस्तो हुन्छ नि अब इफेक्ट पर्छ क्या हामीलाई, कस्तो असर पर्छ नि तपाईँको फल्नाको गोरुले चाहिँ मेरो गाई भएन, त्यो गोरु राम्रो रहेन रह भन्ने कन्सेप्ट त्यता जान्छ नि त।
त्यहाँ लगाएको थियो।
त्यो भएकोले बरु फर्काइदियो भने त फर्काइदियो मलाई, गोरु गाई लगाइसकेको रह भनेपछि त राम्रै कन्सेप्ट भयो नि त, होइन भएन भन्ने कुरो।
हजुर हजुर।
त्यो भएकोले पछिको लागि मार्केटिङ हिसाबले पनि हेर्नुपर्ने हुन्छ नि त।
ए
हामीले पैसै मात्रै समातेर त हुँदैन, भोलि रिटर्न हुँदाखेरि पछिको बजार पनि हेर्नुपर्ने हुन्छ।
पैसा मात्र समाएर भएन।
त्यो भएकोले दुईवटा गाई छोडेपछि अर्को गाईमा लाउँदिन्छ।
जस्तो तपाईँको सरसर्ती नि, जस्तो अब यो गोरु भयो होइन, यो राँगा अनि ऊ त्यो पर त्यो बोका होइन, यसले चाहिँ जस्तो महिनामा बिउबाट चाहिँ जस्तो अथवा यिनीहरू सबैलाई महिनाको खर्च कति हुन्छ होइन, सरसर्ती एउटा कृषकले त त्यो पनि हिसाब गर्नै पर्छ होइन।
हजुर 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 गर्नु पऱ्यो।
र
मेन त हिसाब गरेन भने त त्यो त सकिगयो नि।
अनि मैले तपाईँलाई किन पनि सोध्दैछु भने यो कुरा चाहिँ जस्तो भोलि गएर अरू कसैले पनि यो पेसा अपनाउनु भयो भने उहाँलाई पनि केही कुरा जानकारी पनि होस् होइन।
हजुर हजुर।
जस्तो यिनीहरूलाई यो तिनटालाई जस्तो त्यो गोरु, यो राँगा अनि त्यो परतिर भएको बोका होइन, यिनीहरूलाई चाहिँ महिनामा सबैलाई खर्च कति आउँछ एउटा क्यालकुलेसन त पक्कै छ।
बोकालाई लगभग तपाईँको सबै टोटल गोरु राँगा बोकालाई मात्रै खर्च गर्दाखेरि तपाईँको मासिक खर्च भनेको माथि आउँदाखेरि भनेको 45देखि 50 हजार दुख बिराम भयो भने त्यति आउने हो, नभए 35,000देखि 40,000 माथिमा।
हजुर। यिनीहरूको खर्च अनि यिनीहरूको आम्दानी?
आम्दानी लगभग लगभग तपाईँको टोटल आम्दानी मासिक आम्दानी हाम्रोमा एक्चुअल वार्षिक निकाल्छौँ हामी होइन, मासिक चाहिँ निकालेको छैन मैले पनि अहिलेसम्म।
हजुर।
तर वार्षिक निकालेर मासिक निकाल्दाखेरि तपाईँको लगभग लगभग 1.10 1.15 जति आउँछ टोटल आम्दानी।
महिनामा त्यति आम्दानी हुन्छ,
अनि खर्च कटाउँदाखेरि लगभग लगभग 45-50देखि चाल, अब त्यस्तै राम्रो सिजनमा त 1 लाख 1.5 लाखसम्म पनि हुन्छ। अनि मासिक हिसाब गर्ने हो भने तपाईँको 55-60 हजार कहीँ नै जाँदैन।
त्यसरी पनि हुन्छ है, काहीँ जाँदैन है,
त्यति चाहिँ साउदी कतार गएर अर्काकोमा गाली खाएर गर्नु पर्दैन, यहीँ गर्दा पनि हुन्छ।
यी गर्दा हुन्छ। अनि यो घाँसहरू कसरी म्यानेज गर्नुहुन्छ? कति टाढा खेतीपाती कति छ तपाईँको?
घाँस चाहिँ हाम्रो यहाँ 1 बिघा छ।
ए यो वरिपरि?
1 बिघामा हामीले धान खेती गरेको छैन अहिले, पोला र सुपारी लगाएको छौँ।
हजुर।
अनि बिचबिचमा घाँस छ, घोडे घाँसहरू छ।
हजुर।
अनि यहाँ माथि डाल्टरमा 1 बिघा जति छ, त्यो चाहिँ घाँसकै लागि अरू लिजमा लिएको छौँ हामीले, लिज भन्दा पनि ब्याज मराउने जस्तो।
ए घाँसकै लागि लिनुभएको? हजुर।
अनि त्यहाँ घाँसै छ टोटल 1 बिघामा, यहाँदेखि 1-1.5 किलोमिटर माथि छ।
ए ए हजुर हजुर। ए जे होस् यिनीहरूलाई त्यसरी म्यानेज गर्नुभएको छ।
अनि आफ्नै साधन छ, त्यसैमा गएर लिएर आउँछौँ घाँस, टेम्पो छ त्यसैमा।
हजुर। तपाईँसँग कुकुर पनि छ है?
कुकुर पनि छ मसित,
कुकुर पनि हेरौँ न हामी।
कुकुर चाहिँ मसित जापानिज स्पिच छ होइन, ब्ल्याकबाट र वाइटबाट छ।
ए हजुर हजुर। ए हजुर।
अनि ब्ल्याकबाट चाहिँ तपाईँको धेरैले मन पराउँछन् कि, किनभने त्यो फोहोर देखिँदैन नि त ब्ल्याकबाट चाहिँ, वाइट चाहिँ छिट्टो फोहोर देखियो।
ए हजुर। अँ हजुर। वाइट चाहिँ अलिक छिटो फोहोर देख्ने भयो। हजुर।
अनि यो चाहिँ मेरो डाँगो होइन, यो यसलाई हामी ब्रिडै, हजुर यसलाई हामी ब्रिडै गराउँछौँ।
ए यो चाहिँ डाँगो यो बाहिरको चाहिँ? हजुर। ए
यो ब्रिडकै लागि मैले काठमाडौँबाट लिएको होइन, सानोमा छाउरा किनेर लिएको थिएँ मैले यो, मैले उहाँबाट 9,000 हाल्नु लिएको
ए हजुर। कति हालेर ल्याउनु भयो? हजुर। तपाईँ चाहिँ अब मैले भने अन्यथा नलिनु होला है, जस्तो अरू कृषकहरू चाहिँ हुन्छ नि, जस्तो माउ पाल्ने, बच्चा उत्पादन गरौँ, बच्चाबाट चाहिँ धेरै बेचौँ भन्नुहुन्छ, तपाईँ चाहिँ खालि बिउ खोज्नु हुँदो रहेछ, बिउ ल्याउनु हुँदो रहेछ होइन।
होइन। हुन्छ हजुर,
यो तपाईँले बिउ ल्याउँदाखेरि त्यो पल्लो ल्याउनु भएको थिएन?
मैले यो लिएको थिइनँ, मैले पछाडि लिएको यो फेरि।
ए पहिले डाँगै ल्याउनु भयो।
यो डाँगो लिएको थिएँ।
हजुर।
अनि तपाईँको छाउरीहरू पहिला मसित एउटा माउ थियो, अनि साह्रै कुदाउनु पऱ्यो क्या।
हजुर।
पहिला चाहिँ मैले माउै पालेको एउटा, अनि त्यो तपाईँको बिर्ताबाट लानु पर्थ्यो ब्रिड गराउनु, अनि 8,000 9,000 लिनुभयो क्या एकपटकको।
ए ए हजुर। हजुर। एकपटकको? एहे
अनि 8,000 9,000 तिर्नुभन्दा त बरु अनि काठमाडौँ जाँदाखेरि अनि यसो हेरेको त्यहाँनिर डक क्याननमा एउटा छाउरा रह, ठ्याक्कै यो 20 नङ्ग्रे छ क्या फेरि यो जातको।
हजुर। ए विष्णुङ्रा छ? ए यो चाहिँ जातको चाहिँ त्यसरी चिनिन्छ।
यो चाहिँ प्योर,
ए 20 नङ्ग्रा भएको चाहिँ।
20 नङ्ग्रा हुन्छ क्या कुकुरको, प्रायः 20 नङ्ग्रा, 18 नङ्ग्रे 19 नङ्ग्रे हुन्छ होइन।
हजुर। ए ए ए हजुर।
20 नङ्ग्रे कुकुर चाहिँ घरको लागि राम्रो अरे क्या, पाल्नेले जान्ने मान्छेले प्रायः 20 नङ्ग्रे नै खोज्छन्।
ए अँ त्यसो भन्नुहुन्छ। हजुर। अँ
त्यो चाहिँ कुकुरको विशेषताहरू सबैभन्दा राम्रो 20 नङ्ग्रे कुकुर हतपत भेटिँदैन, तपाईँले कहीँ खोज्नुभयो भने पनि प्रायः भेटिँदैन 20 नङ्ग्रे।
ए 20 नङ्ग्रे। हजुर। हजुर। यसको नङ्ग्रा पुरै गनेरै निकाल्न सकिन्छ है।
यहाँ 1 2 3 4 5वटा भयो होइन।
हजुर।
अनि यतापट्टि पनि 1 2 3 4 5वटा भयो होइन।
रिसाउँदैछ।
अनि पछाडि पनि 1 2 3 4 5, यहाँ माथि माथि झुन्डेको हुन्छ क्या यसरी।
ए ए हजुर।
अरूको चाहिँ यहाँ तल मात्रै हुन्छ, अनि यसको चाहिँ यहाँ माथि झुन्डेको हुन्छ कि ठ्याक्क।
अँ ए जस 20 नङ्ग्रा भयो भने चाहिँ प्योर ब्रिड राम्रो, अब ब्रिडको लागि पनि एक नम्बर भयो।
त्यो चाहिँ प्योर राम्रो राम्रो ब्रिडको, ब्रिडको लागि पनि राम्रो।
हजुर।
अनि त्यो भएकोले हामी अहिले यसको ब्रिड डाँगो लगाउँदाखेरि छाउरीमा लाउँदाखेरि 5000 लिन्छौँ हामी पनि अहिले यसको।
ए ए अरू कसैले चाहिँ यो लगाउनु भयो भने।
अरूले ल्याउँदाखेरि नभए एउटा छाउरा माग्छौँ, अनि एउटा छाउरा माग्दाखेरि त्यो पनि अब तल बिर्ताबाटै लाने हो।
हजुर। अँ हजुर।
बिर्ताबाट लाँदा उहाँहरूले पनि 5000मा लानुहुन्छ।
ए त्यसरी। ए ए ए
अब तपाईँको सुँगुर बाख्रा कुखुरा अरूमा चाहिँ दलाल छ, कुकुरमा दलाल छैन क्या, राम्रो छ फेरि।
अँ यसमा पटक्कै छैन दलाल।
यो चाहिँ किनभने अब त्यो खुसीले लाने चिज हो नि त, रहरले। त्यो चाहिँ हामीले बाध्यताले पाल्यौँ, यो चाहिँ रहरले हो।
रहरले। हजुर। अँ
रहर लागेपछि त त्यो जति पनि लाउँछ नि त मान्छेले।
हजुर।
अब हामी यहाँबाट डिलरलाई दिन्छौँ 5000ले, उहाँहरूले 8000 9000ले पनि बेच्नुहुन्छ।
अब ग्राहकको चोइस अनुसार हुन्छ होइन।
रहरले। अब तपाईँको यो 20 नङ्ग्रे कुकुर त 10,000 15,000सम्म पनि बिक्छ क्या।
हजुर। हजुर। त्यसरी पनि बिक्छ है। ए ए
राम्रै छ। यो चाहिँ यो भाले भयो होइन, अनि यो भर्खर भाले लागेछ, यो चाहिँ छाउरी हो होइन।
यो डाँगो भयो होइन। हजुर। ए यसमा भाले लागिसक्यो। हजुर। ए
यो त्यही भएर यहाँ खोरमा हामीले बाँधेर राख्दाखेरि यो छिरिहाल्छ कि।
ए हजुर। ए
यहाँको लक त छैन त।
यो छाउरी चाहिँ कहाँबाट ल्याउनु भयो यो?
यो छाउरी मैले बिर्ताबाट लिएको हो।
हजुर। ए बिर्तामोडबाटै ल्याउनु भएको थियो।
हजुर, यो बिर्ताबाटै लिएको भन्छ।
कति पर्यो यसलाई?
यो मैले 5000मा लिएको।
5000मा। हजुर।
हजुर, यो चाहिँ कालोबाट छ होइन।
ए हजुर।
यसको चाहिँ तपाईँको यो फोहोर मैला देखिँदैन रहेछ कि, गाउँघरमा मन पराउने कलर होइन।
हजुर। हजुर। ए हजुर।
अब दिनै पछि नुहाइदिन सक्दैन नि त गाउँघरमा त।
हजुर।
अनि त्यो भएकोले यो राम्रो जातको भनेर लिएर आएको मैले कालोबाट। यसको छाउरा यो जापानिज स्पिच हो।
ए यसको जात चाहिँ के भन्नुभयो? Japanese Spitz.
हजुर
अलि बाहिर निकालेर हामीले बोकेपछि अलिक डरायो नि।
हजुर हजुर, अलिक उ गर्छ यिनीहरू। यो भर्खर डाँगो लागेको छ, आज 5-6 दिन मात्रै हुँदैछ डाँगो लागेको सुरु भयो।
ए भर्खर लागेको छ। ए ए डाँगो यही लाउनु भयो।
डाँगो यही लाग्छ लगाउँछ।
ए यसले कतिपटक ब्याइसक्यो?
यसले 4 पल्ट भयो बिहाको।
4पल्ट।
हजुर, एकपल्टमा 5वटादेखि 6वटासम्म भ्याउँछ।
एकचोटिमा कतिवटा बच्चा ब्याउँदैछ? 5वटादेखि 6वटासम्म है।
हजुर,
भनेपछि यसले नै आम्दानी थपिरहेछ।
आम्दानी थपिरहेछ, राम्रै छ।
हजुर। यसलाई खर्च कतिको हुन्छ?
वर्षमा यसले 2 ताल भ्याउँछ।
2 ताल भ्याउँछ। हजुर।
राम्रै छ।
यसलाई खर्च कतिको हुन्छ?
खर्च चाहिँ अलिक बढी नै छ कुकुरमा। अब तपाईँको मासु बेगर भात खाइदिँदैन होइन, मासु नै चाहियो।
ए हजुर।
अनि कहिलेकाहीँ एक दिन हप्तामा एक दिन दुई दिन चाहिँ दहीसित दिन्छौँ, नभए प्रायः मासु नै चाहिन्छ।
ए हजुर। मासु नै खोज्छ।
हजुर, अनि लगभग तपाईँको दिनको 100 रुपियाँ खर्च।
औषधि उपचार कतिको गर्नुपर्छ यसलाई?
औषधि उपचार त्यति साह्रो यो यहीँ बिहाको भएर त्यस्तो उ गर्दैन, त्यति खर्च छैन, बिरामी हुँदैन।
ए हजुर। बिरामी हुँदैन है।
हजुर, भ्याक्सिन चाहिँ हामी 6-6 महिनामा हान्छौँ।
अनि यसलाई त्यो रेबिसको इन्जेक्सनहरू अप टु डेट गरिरहनु भ्याक्सिन? ए त्यसरी गर्नुभएको छ।
हजुर
जस अहिले चाहिँ जस तपाईँ अब यसरी होइन राँगा सबै थोक अथवा चाहिँ भर्सक राम्रै निस्कियोस् भनेर, राम्रो होस् भनेर गर्नुहुँदैछ है।
हजुर हजुर
अनि यो पेसा सुरु गर्दाखेरि नि तपाईँको लगानी कति हो?
हजुर हजुर। मेरो सुरुमा लगानी गर्दाखेरि तपाईँको लगभग मैले 4 लाखबाट सुरु गरेको यो पेसा।
थोरै यता आइदिनु ल। सुरु गर्नुभएको 4 लाखबाट लगानी गर्नुभयो।
हजुर, होइन, 4 लाखबाट गोठखोर सुरु गरेर।
अहिले आफूसँग भएको सामान अथवा पशुहरू होइन र बेनिफिट ठिकै छ, चित्त बुझ्दो छ अहिले?
हजुर, राम्रै छ, सन्तोषजनक छ होइन, त्यति साह्रो नराम्रो छैन।
हजुर।
अब साउदी कतार खाडी कन्ट्री साधारण कमाइको लागि जानु पर्दैन, घर छोड्नु परेको छैन, यहीँ छ भनेपछि राम्रै छ नि त होइन।
यही छ, यही आनन्दै छ। जस एउटा तपाईँ अब युवा है, अब अहिलेको युवाहरू त खालि विदेश जानुहुन्छ नि त, तपाईँले यहाँ काम गरेको देख्दा मलाई एकदम मजा पनि लाग्यो होइन, रमाइलो पनि लाग्यो।
हजुर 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 हजुर
अब लगभग हामी कुराकानीको अन्त्यमा पनि छौँ होइन।
हजुर
जस्तो मैले तपाईँलाई चाहिँ सोध्न छुटाएका कुराहरू अनि तपाईँलाई मैले यो भन्नै पर्छ भन्ने कुराहरू केही छ त्यस्तो?
हजुर। यस्तो किसानले काम गर्नुपर्छ होइन, कोठामा बसेर किसान होइँदैन।
हजुर हजुर।
अब किसान भइसकेपछि काम गर्नुपर्छ भनिसकेपछि जे चिजमा पनि ती निर्लिप्त भएर लाग्यो भने नराम्रो केहीमा पनि छैन, राम्रै हुन्छ।
गर्न सकिन्छ, खट्नु पर्यो होइन?
तर गर्नु सक्नु पऱ्यो होइन, खट्नु चाहिँ सक्नु पऱ्यो।
हजुर।
अब तपाईँको कस्तो छ भने हाम्रो यहाँ चाहिँ परिवेश कस्तो भयो भने माथिल्लो घर साइलो विदेश गएको छ, तल्लो घर काइलो पनि विदेश गएको छ होइन। ऊ विदेशबाट आउँछ अनि यहाँ आउने साथीलाई के भनिदिन्छ भने ए जान हिँड्न भनिदिने होइन, दामी कमाइ हुन्छ भनिदिने।
हजुर। दामी कमाइ हुन्छ। हजुर।
तर उहाँको दुःख उसले बिर्सिन्छ कि यहाँ आएर। अनि अब ऊ क्यान्सल आउँछ, अनि उहाँबाट के सोचेर आउँछ भने साला म नेपालमा सुन फलाइदिन्छु भनेर आउँछ क्या आउनु चाहिँ।
हजुर।
अनि फेरि यहाँ आउने साइलो रमाइलो हुन्छ नि त, ए हिँड्न पैसा छ त भन त्यसलाई 2-3 दिन ल हो।
हजुर। हजुर।
अनि ला जाँदा जाँदा चोक जाँदा जाँदा त्यसको बानी बिग्रिन्छ, काम गर्ने बानी हराउँछ। अनि हराएपछि यस्तै रह भन, अनि त्यतिकै घरमा बस्छ। फेरि 2-3 महिना पछाडि अब के गर्ने त, केही गर्न सकेन, फेरि विदेशै जाउँ भन्ने सोच
जस तपाईँको आशय कृषि प्रधान देशको नागरिक भइसकेपछि कृषक बन्न सकौँ।
भइसकेपछि कृषक बन्नु सक्नु पर्यो होइन।
हजुर, आर्थिक समृद्धि यही छ।
जे गरे पनि हुन्छ तर खट्नु सक्नु पर्यो।
हजुर, खट्न सक्नु पर्यो।
किसान भइसकेपछि काम चाहिँ गर्नु सक्नु पर्यो। कम्तीमा पनि बिहान 4 घन्टा बेलुका 4 घन्टा, धेरै टाइमै दिनु परेन क्या।
हजुर। हजुर,
8 घन्टा ड्युटी त तपाईँको कतारै गएर पनि गर्नुपर्छ नि होइन।
मजाले। हजुर।
अनि यहाँ घरमा बसेर बिहान 4 घन्टा बेलुका 4 घन्टा गर्न सक्यो भने त 35-40 हजारदेखि 50 हजार त यहीँ कमाइन्छ नि, जे गर्दा पनि कमाइन्छ कि।
अनि किन जानु विदेश?
किन जानु पर्यो विदेश होइन? 2.5 लाख 3 लाख तिरेर यहाँबाट बेचिँदै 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 त जानु परेन नि त।
परेन। हुन्छ, अब तपाईँलाई एउटा कुरा मैले सोध्न छुटाएँ, जस्तो मैले सोध्न छुटाएको कुरा यो जुन तपाईँको माउ छ नि, यो सानो, यसले ठ्याक्कै अहिलेसम्म कतिवटा बच्चा दिइसक्यो भन्नुभयो?
हजुर भन्नुहोस्। हजुर हजुर। अहिलेसम्म मेरोमा 4 खेप ब्यायो।
4 खेप ब्यायो। यसले आम्दानी कति दियो अहिले? 4 खेपमा कति भयो?
अहिलेसम्म 4 खेपमा मेरो तपाईँको 18वटा बच्चा ब्यायो होइन।
हजुर हजुर,
18वटाले 5,000ले बेच्यौँ हामी।
90,000 दियो।
90,000 चाहिँ बेच्यौँ।
90,000मा कट्याकुटुक खर्च कटाउँदा पनि 30-40 हजार रुपियाँ आफूलाई छ।
खर्च छ।
ए, यसरी तपाईँले पेसा गर्दाखेरि नि, जस्तो अब हाम्रो अगाडि यो बोका बसिरहेछ है, अब यी बाख्राहरू पनि छन्, यो बोका बोयर बोका हो?
हजुर हजुर हजुर। यो बोयरको नसल हो।
हजुर। ए, यो कतिको भयो भाइ?
यो मेरो 13 महिनाको भयो।
13 महिना। हजुर।
हजुर।
ए कहाँदेखि ल्याउनु भयो कि यो कहाँको घरकै उत्पादन?
यो मैले होक्सेबाट लिएको किनेर।
हजुर, होक्से भनेको यी झापाबाटै?
हजुर, झापैबाट।
ए कति हाल्नु भएको थियो यसलाई?
मैले 6 महिनाको पाठा लिएको, त्यतिखेर 43,000मा लिएको थिएँ।
हजुर, 6 महिनाको 43,000।
हजुर हजुर
ए यो कति 15 महिना भन्नुभयो होइन?
हजुर।
अहिले के छ यसले? अब तपाईँले 43,000 हालेर ल्याउनु भयो, कमाइ गर्दैछ?
कमाइ राम्रै छ, यस्तो छ। अब यसको नसल सुधारको लागि हो कि यो, खास गरेर तपाईँको लोकल माउदी लगाइयो भने यसको नसल अलिक फरक भएर आउँछ क्या, पाठापाठी राम्रो भएर आउँछ लोकलमै पनि।
हजुर। हजुर। ए, पाठापाठी अलि राम्रो हुन्छ। हजुर। ए
माउमा तपाईँको अब जस्तै हाम्रो चाहिँ यहाँ के छ भने घरमा त्यही बोका राख्यो अनि त्यसैको सन्तान राख्यो अनि त्यसैमा ब्रिडिङ गरायो अनि पाठापाठी किच्रेर निस्किने, किक्रिक्क पर्ने, नबढ्ने हो त्यस्तो हुन्छ क्या।
हजुर। हजुर।
अनि हामी चाहिँ तपाईँको नसल सुधारको लागि भयो भने अब यो बोका ठ्याक्कै मैले राख्ने भनेको यो बोका मेरोमा चलाउने भनेको ठ्याक्कै 1 वर्ष मात्रै हो।
ए एक वर्ष मात्रै। हजुर।
6 महिनामा ब्याउँछ बाख्रा, 6 महिना पछाडि त्यसको पाठापाठीले बोका खोज्छ।
हजुर।
त्योभन्दा अगाडि मैले यो अर्को चेन्ज गरिसक्नुपर्छ।
ए ए ए हजुर हजुर हजुर।
त्यसले चाहिँ नसल सुधार गर्यो नि त, त्यो सन्तान एउटै लागेन नि त, नाता लागेन होइन। त्यो चाहिँ किसानले मेन ध्यान दिनुपर्ने कुरा हो क्या।
मेन। अनि जस्तो यसको चाहिँ, जस्तो यो तपाईँले यो ब्रिडको लागि अथवा बिउको लागि भनौँ न होइन, सरल सरल नेपाली भाषामा भन्दाखेरि बिउको लागि तपाईँले यसलाई यसरी पालिरहँदाखेरि नि यसको अब डाइटहरू मेन्टेन गर्नुपर्ने हुन्छ होला नि?
हजुर हजुर। बिउ बोका। हजुर। अलिकति डाइट चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अब यसलाई तपाईँको कम्तीमा नि एउटा बाख्रा खेद्दाखेरि यसले तपाईँको एउटा अन्डा 1 पावा तेल,
हजुर। हजुर। एउटा बाख्रा खेदिँदा?
एउटा बाख्रा खेदिँदा त्यति चाहिँ दिनु पर्यो होइन।
हजुर। ए ए ए हजुर।
त्यत्रो धेरै खर्च चाहिँ छैन। एक दुई माउ कुखुरा लोकल कुखुरा पाल्न सक्नु पऱ्यो किसान भइसकेपछि। त्यसैले अनि तेल सेल अब घरमै भइहाल्छ, तोरीको तेल भरिसक भए तोरीको तेल प्योर त्यो चाहिँ खुवाउनुपर्छ।
तेल, तोरीको तेल? हजुर हजुर। ए, यसको चाहिँ इनर्जी लस्ट नहोस् भनेर यसबाट क्वालिटीयुक्त।
इनर्जी लस नहोस् भनेर। अब अरू अब डक्टरी त पाउँछ होइन, तर त्योभन्दा राम्रो चाहिँ अन्डा र तेलै हो क्या, एक नम्बर बिउ बोकालाई।
हजुर, एक नम्बर। यसले कति कमाइसक्यो?
यसले लगभग लगभग तपाईँको हामीले अहिलेसम्म 100वटा बाख्रा खेदो
100वटा। हजुर, त्यो डाटा हुन्छ है।
डाटा हुन्छ हाम्रोमा बकाइदा लेखेकै हुन्छौँ हामी प्रत्येक बाख्रा।
ए हजुर, 100वटा बाख्रा यसले चाहिँ कति महिनादेखि यो चल्न थाल्यो बिउमा?
मैले यो ठ्याक्कै चलाउन थालेको अहिले 5 महिना भयो।
5 महिना।
हजुर।
5 महिनामा 100वटा बाख्रा खेदिसक्यो।
100वटा बाख्रा खेदिसक्यो,
रिजल्ट कस्तो आयो?
राम्रै छ पाठापाठी।
100% नै आयो कि
100% त छैन कि क्रस भएर।
होइन? मैले भन्न खोजेको नि, जस्तो तपाईँले अब यो कसैले चाहिँ बाख्रा ल्याउनुहुन्छ, यसलाई क्रस गराउनुहुन्छ अथवा बिउ बोका लगाउनुहुन्छ होइन, जस्तो ब्याउने दर चाहिँ कतिको छ, त्यो कुनै फेलियर भएको छ कि छैन?
हजुर हजुर हजुर। ब्याउने दर चाहिँ तपाईँको लगभग लगभग 99% चाहिँ ब्याएको छ अहिलेसम्म।
ब्याएको छ है। ए एउटा बाख्रामा चाहिँ यो बिउ लगाउँदा कति हुन्छ?
हामी चाहिँ अरू जस्तो त धेरै महँगो लिएको छैन, सस्तै छ, हामी 300 मात्रै लिन्छौँ।
300 लिनुहुन्छ?
अरूले चाहिँ अब 1200 1500 पनि लिँदैछन् बोयरको भनेर होइन।
हजुर।
तर त्यसरी किसानलाई मार्नु पनि हुँदैन, आफू पनि बाँच्नु पऱ्यो र सँगसँगै अर्को किसान पनि बचाउनु सक्नु पऱ्यो नि त।
अब एकचोटि एउटा बाख्रामा लगाएको 300 लिँदा त अनि यसले एउटा लोकल अन्डा हाराहारी 30 रुपियाँ, अनि तेल कति भन्नुभयो?
30 रुपियाँ तेल लगभग लगभग तपाईँको 200 ml जति खुवाउँछौँ।
200 ml भन्ने चाहिँ हाराहारी 100 भन्दा ज्यादाको त यसले त्यति बेलै खाने रहेछ।
खर्च खान्छ त्यतिखेर।
जस त्यति हुँदा यो पनि पालियो, अब हजुर आफूलाई पनि केही राहत भयो होइन।
मलाई पनि पालो यसले।
ए अनि यो जस्तै यसरी तपाईँले बाख्रा पाल्दा नि यसलाई अरू घाँस चाहिँ के के दिनुहुन्छ?
हामी प्रायः कुटी नै खुवाउँछौँ यसलाई, कुटी नै खुवाउँछौँ, पराल र हरियो घाँस मिसाउँछौँ।
ए कुटी नै खुवाउनुहुन्छ? ए हजुर।
जस्तै गोरु राँगालाई जे काटिन्छ त्यही खुवाउँछौँ ठ्याक्कै ढोडमा, त्यही हो।
हजुर। ए यसलाई दिने त्यही हो, अरू विशेष खाना छैन यसको?
अरू विशेष खाना छैन। खाना भनेको हामी अब विशेष खाना भन्दा पनि तपाईँको खोले राम्रो दिन्छौँ होइन, खोलेमा चाहिँ चोकरै हुन्छ अनिवार्य, अनि मकै मिसाएको हुन्छ, अनि बजारमा के आउँछ अब इस्कुस कोपी त्यो पकाएर त्यो पकाएर दिन्छौँ।
यसले त्यही। हजुर। ए हजुर। हजुर, जे आउँछ तरकारी त्यही दिने।
खोले चाहिँ अलिक मिठै दिन्छौँ होइन।
हजुर। यसलाई त धेरै बलियो पनि बनाउनु हुँदैन होला होइन फेरि?
बिउ बोका त्यति धेरै बलियो बनायो भने अलिक बोदियो हुन्छ कि, अनि त्यति साह्रो बलियो बनाउँदैनौँ हामी।
ए हजुर। ए यो चाहिँ लोकल सुँगुरको बिर?
हजुर, यो लोकल सुँगुरको बिर हाम्रो, यो माउबाट।
ए तपाईँसँग यो पनि छ?
हजुर, यो पनि छ, यो चाहिँ माउबाट लाएर लिएर आएको।
ए यो कति उमेरको भयो यो?
यो तपाईँको ठ्याक्कै 13 महिनाको भयो हाम्रो यो।
13 महिनाको भयो है अहिले।
हजुर हजुर, यो चल्नु थालेको 4 महिना मात्रै हुँदैछ।
कहिलेदेखि लाग्न थाल्यो यो? कहिलेदेखि चल्न थाल्यो? 4 महिना भयो है।
हजुर,
यो रिसा छ?
अलिक रिसा छ यो।
ओ डोरी टोक्न खोज्दैछ।
डोरी टोक्नु मान्छे अलिक अलि दारा आउन थालेको छ कि, अनि त्यो भएकोले यसो दल्नु खोजिहाल्छ।
ए हजुर। ए यो चाहिँ ठ्याक्कै लोकल, प्योर लोकल।
हजुर हजुर, प्योर लोकल यो चाहिँ।
ए यो कहाँबाट ल्याउनु भएको थियो तपाईँले?
यो मैले भद्रपुरबाट लिएर आएको बिउको लागि।
ए भद्रपुरबाट बिउकै लागि ल्याउनु भएको।
हजुर, बिउकै लागि लिएर आएको।
कति हाल्नु भएको थियो?
यो पाठामा मैले 8000 हालेर लिएर आएको थिएँ।
पाठामा 8000।
हजुर,
ए हजुर।
अनि यो राम्रै छ, हामी यसको चाहिँ होम डेलिभरी पनि गर्छौँ होइन।
ए यसको चाहिँ यो जस्तो अब यो गर काहीँ कसैको चाहिँ अब यसलाई जब मिसाउनुहुन्छ नि यसले कति कमाउँछ एकचोटिमा?
हजुर हजुर हजुर, यसले तपाईँको हामी यहीँ वरिपरि लगेको 1500 लिन्छौँ, यहीँ गाउँमै वरिपरि अलिकति वरिपरि।
हजुर। गाउँ वरिपरि।
अब तपाईँको दूरी हेरेर जस्तै अब तपाईँको 5-6 किलोमिटर जानु पऱ्यो भने 2500 3000 होइन, अलिक बढी लिनु जानु पऱ्यो।
हजुर हजुर हजुर।
अब संसारैतिर यहाँबाट संसारैतिर गयौँ भने हामी 3000 लिँदैछौँ अहिले होइन।
ए ए हजुर।
बिर्ता बजारतिर पनि पुऱ्याउँछु म, बिर्ता बजारतिर लगेको 5000 लिन्छौँ होइन।
ए पुर्याउनुहुन्छ है? ए ए दूरी अनुसार।
अनि यहाँदेखि अब दानाबारी लगेको हामी 3500 4000, यहाँदेखि रौँ गाउँपालिका माथि पुग्छौँ, उहाँको 5500 लिन्छौँ हामी।
ए ए ए हजुर। ए त्यसरी गर्नुहुन्छ है।
हजुर, यसलाई चाहिँ यसले निराश बनाएको छैन, राम्रै छ यसको।
यसले पनि निराश बनाएको छैन। जस्तो अब अघि हामीले अब यो कुकुर अनि जस्तो तपाईँको बोका होइन राँगा गोरुको त कुरा गरिहाल्यौँ।
हजुर,
यो चाहिँ जस्तो नि एक दिनमा यसले कतिवटा सुँगुरलाई भर्ना गराउन सकिन्छ, लाउन सकिन्छ?
यसले चाहिँ तपाईँको एउटा मात्रै हो दिनमा, किनभने धेरैवटा पाठापाठी उत्पादन गर्नुपर्छ नि त सुँगुरको चाहिँ।
एउटा मात्रै दिनमा? हजुर।
अनि दिनमा एउटा माउमा एउटा बिर, मसँग 4वटा बिर छ यस्तो होइन।
ए ए चाडा बिर छ अहिले?
हजुर, साइज साइजको। हजुर, यो माइलो बिर हो होइन।
हजुर। ए माइलो बिर यो।
अनि ठुलो बिर माथि रौँ गाउँपालिकामा हिजो पुऱ्याएको छु, त्यो लिनु गएकै छुइनँ, हिजो माउ भएन र।
ए हजुर।
अनि यो मेरो माइलो बिर, अनि अर्को पनि छ, अरू दुईवटा चारवटा बिर छ।
हजुर। अरू छ, हेरौँ नि त त्यो बिर पनि,
अनि तपाईँको त्यो चाहिँ साइज साइजको छ क्या, जत्रो माउ भन त्यो चाहिँ मासतिर खोरमै छ होइन।
त्यो पनि हेरौँ नि त, कहाँ छ त्यो? ए हजुर।
यो चाहिँ अहिले माइलो भयो। अनि एउटा माउमा एउटा किसानलाई के छ भने अरूकोमा पनि छ बिर, अरूकोमा चाहिँ एउटा एउटा छ, अनि उहाँहरू चाहिँ एउटैलाई 3टा 4वटासम्म लगाइदिनुहुन्छ, अनि त्यसको चाहिँ रिजल्ट राम्रो आउँदैन क्या, उल्टिने सम्भावना थोरै थोरै कमी
ए यो माइलो। हजुर। ए ए ए अँ यो सोच चाहिँ कहाँबाट आयो तपाईँलाई? म यसरी म्यानेज गर्छु, यसरी काम गर्छु भनेर कसरी आयो यो सोच?
होइन। त्यो यस्तो अब कामले काम सिकाउँछ भन्छन् नि त, त्यो भएकोले कामले काम सिकाउँदै जाँदो रहेछ होइन।
हजुर।
अनि अनुभव पनि हुँदै जान्छ नि त, अनुभव हुँदै गएपछि यसलाई यहीँ पछाडिपट्टि।
हजुर। यसलाई कता बान्ने अहिले? ए अनि यसरी काम गर्दा नि तपाईँले काम गरिरहँदाखेरि जस्तो आफ्नै एउटा दामलको साथीहरू, जस्तो तपाईँले काम गर्नुभएकै अब कति वर्ष भयो भन्नुभयो?
हजुर हजुर, मैले 11 वर्ष भयो।
11 वर्ष भयो।
हजुर,
आफ्नो दामलको साथीहरूले चाहिँ प्रतिक्रिया के जनाउनुहुन्थ्यो भाइ तपाईँले सुरु गर्दा?
पहिला पहिला त यो बौला छ भन्नुहुन्थ्यो, बिउ गोरु बिउ राँगा पाल्छु भन्दाखेरि यो चाहिँ खुस्केछ, अब त किन खुस्किएको होइन, विदेश आइज न बरु यहीँ हुन्छ त, त्यहाँ गोरु राँगा पालेर गोबर सोरेर सुँगुरको लिदी सोरेर केही हुन्छ भन्नुहुन्थ्यो क्या पहिला पहिला साथीहरू, बौला छ यो यसले काम दिँदैन, यो सकियो, अब यो चाहिँ काम दिँदैन भन्ने खालको विचार आफन्तले नै पनि गोरु राँगा पालेर के हुन्छ हौ भन्नुहुन्थ्यो क्या सुरु सुरुमा।
हजुर। अँ। अँ। अब सक्यो, यसको चुकुल खुस्क्यो। हजुर। अब अहिले उहाँहरू के भन्नुहुन्छ?
अहिले पेसा त यो पो रह त, कोरिया त जानै नपर्दो रह नि भन्नुहुन्छ उहाँहरू नि अहिले।
त्यतिसम्म चाहिँ भयो।
त्यतिसम्म भयो राम्रै।
अब के छ भविष्यको लक्ष्यहरू चाहिँ अझै यो बढाउने छ?
यो नै बढाउने योजना हो मेरो होइन।
हजुर।
अब मेरो तपाईँको मैले हिजो अस्ति बढाएको पनि थिएँ, मेरोमा राँगा मात्रै तपाईँको 6वटा थियो होइन, गोरु मात्रै 4वटा थियो, ठुल्ठुलो गोरु मात्रै, बिउ गोरु।
ए 6वटा। ए ए ए हजुर।
तपाईँको कस्तो हुन्छ भने म राम्रो चिज देखेँ गाउँमा भने किनेर लिएर आउँछु कि, त्यो चिज म पाल्छु 2-4 महिना, 8-10 महिना।
ए ए ए हजुर।
अनि त्यो राँगा मेरोमा तपाईँको बिउ राँगा किन्ने मान्छे पनि आउनुहुन्छ क्या, म यहाँबाट इलाम पठाउँछु बिउ राँगा।
ए बिउराँगाहरू।
बिउ गोरु यता तपाईँको बुधबारे साइडतिर लानुहुन्छ होइन, यता दानाबारी साइडतिर, यता माथि माथि रक्सेतिर जान्छ क्या बिउ गोरु पनि।
बिउ गोरु यहाँबाट।
मेरोमा धेरै खालको बिउ गोरु हुन्छ, अनि त्यो उहाँहरूले लानुहुन्छ, मसिनो लिएर हुर्काउँछु म होइन।
ए ए हजुर।
अनि अहिले चाहिँ अब तपाईँको अस्ति ठ्याक्कै बर्खा लाग्यो नि त, बर्खा लागेपछि त्यति गोठखोरको अलिक राम्रो व्यवस्थापन छैन मेरो होइन।
हजुर। ए यतापट्टि चाहिँ गोठ है। हजुर।
गोठखोर होइन, अनि त्यो भएकोले अब बर्खामा अलिक टाइटै हुन्छ, त्यो भएकोले अनि बेचिसकेर अहिले अनि यो सीमित मात्रै राखेको।
ए ए हजुर। ए
अब फेरि हिउँदो लागेपछि आउँछ मेरोमा गोरुहरू आउँछ, अनि त्यो गोरुहरू म फेरि बिउ पाल्नेलाई नै पठाउँछु क्या, विशेष म बिउ पाल्नेलाई नै दिने हो बिउकै लागि लिएर।
हजुर हजुर। ए ए जस्तो त्यो काटी खानेहरूलाई दिनुहुन्न?
हजुर, काटी खानेलाई हुँदैन मेरोमा, बिउ पाल्नेलाई नै बेच्छु म प्रायः।
जस्तो राँगा लगे पनि, सुँगुर लगे पनि, बोका लगे पनि।
राँगा लगे पनि सुँगुर लगे पनि जे लगे पनि राम्रो ब्रिडको हुन्छ मेरोमा। अब तपाईँको त्यो बोका भयो होइन, अर्को बेच्ने बोका पनि छ मसित एउटा, यहाँ छ लोकल, गर्दैन यसले, केही गर्दैन।
हजुर हजुर। ए यहाँ छ, हेरौँ न हामी। यो यसले केही गर्ला कि नगर्ला मलाई यो पाडीले? ए ए
यो बिउकै लागि उत्पादन गर्छु म प्रायः होइन। यो एउटा कालो छ, यो अब ठ्याक्कै यो 5 महिनाको भयो होइन।
ए ए यो कालो। हजुर। ए 5 महिनाको अब लगभग लगभग यो सुरु हुने भयो।
हजुर, लगभग यो अब यो 2 महिना पछाडिदेखि चल्न थाल्छ होइन।
हजुर हजुर।
अनि यो रातो बोका बिउमै जाने बोका हो, यो अर्डर भइसकेको छ होइन।
ए हजुर। ए अर्डर भइसक्यो। यो कतिमा दिनुभयो?
यो तपाईँको अब यो मुङ्सिरमा लान्छ, लाँदाखेरि 31,000मा दिइसकेको छ यो होइन।
हजुर। ए 31,000मा। यो कालो?
यो कालो चाहिँ बेचेको छैन, यो चाहिँ आउनु भएको छैन अहिलेसम्म।
ए
अलिक कालो राजा रङ म चाहिँ त्यसो भन्छु कालोलाई, तर किसानले चाहिँ मन पराउनुहुन्न, किनभने यो बिउ बोका पाल्ने मान्छेलाई केहीमा घाटा छैन क्या।
हजुर। ए किसानले चाहिँ कालो।
यसको पाठापाठी जन्मिँदा पनि तपाईँको पछि पूजामा पनि चलो, त्यो चाहिँ किसानलाई छैन क्या कन्सेप्ट।
हजुर हजुर।
ए कालो रह भन्नुहुन्छ, तर कालो बोकाको विशेषता धेरैवटा छ नि त।
ए ए हजुर।
तपाईँको यो पूजामा पनि चलो, जहिलेसुकै देवाली हुँदै चलो होइन।
हजुर हजुर हजुर।
यसको पाठापाठी निक्लिँदा त कालो निस्क्यो नि त, एउटा न एउटा त बाउतिर जान्छ, त्यो चाहिँ कन्सेप्टमा छैन।
हजुर।
ए कालो रहेछ अँधेरो भन्नुहुन्छ क्या।
ए कालो चाहिँ अलिक कम बिक्ने। यो
तर कालो चाहिँ भनेको तपाईँको बजार भाउ राम्रो छ क्या कालो बोकाको।
हजुर। यो कुन कुन जातको यो पाडी?
यो गुजराती पाडी हो।
ए गुजराती।
हजुर हजुर,
यो बाहिरबाट ल्याउनु भएको कि बाहिरबाट किनेर ल्याउनु भयो?
यो मैले बाहिरैबाट लिएको।
ए ए यसलाई बढाउने विचार गर्नुभयो?
यो बढाउने विचारले एकताल म पाडी चाहिँ लिएर राँगा लाएर बेच्छु कि, एक एकवटा मात्रै पाल्छु पाडी, धेर पाल्दिनँ, त्यही भएर नि।
हजुर। ए ए ए ए भनेपछि तपाईँले जस्तो अब जो अरू कृषकहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ परम्परागत तरिकाले नै गर्नुहुन्छ, तपाईँ चाहिँ अलिकति थोरै सोचेर व्यवसायमा घाटा नहोस् भनेर परिमार्जित तरिकाले नै गर्नुहुन्छ है।
हजुर हजुर हजुर, अलिक परिमार्जित गरेर घाटा हुनु नहोस्। त्यति।
अनि तपाईँको अटो पनि देखाइदिउँ।
हजुर हजुर, अटो पनि छ मेरो।
अटो पनि छ भन्नुभयो होइन? ए यो अटो, ए यो चाहिँ के छ, जस्तो आफ्नै प्रयोजनको लागि मात्रै हुन्छ कि अथवा ग्राहकहरूलाई पनि?
हजुर, यही हो अटो। यो होइन, ग्राहकहरूलाई पनि अब फोन आउँदाखेरि म कुद्छु होइन, फोन आउँदा मात्रै निस्किने हो म, फोन नआउँदाखेरि म घरमै काम गर्छु।
ए हजुर हजुर।
फोन आइहाल्यो भने निस्केर
ए जस्तो कसैले तपाईँलाई खोज्नुभयो भने तपाईँ निस्किनुहुन्छ?
पहिला अब म यसै यही मात्रै कुदाउँथेँ होइन, त्यो भएकोले कन्ट्याक्ट नम्बर सबैसित छँदैछ।
ए हजुर। ए ए
अनि अहिले चाहिँ अब कस्तो छ भने फोन आइहाल्यो भने निस्किने, नभए बिहान 4 घन्टा बेलुका 4 घन्टा घरमै गर्ने, दिउँसो 10 बजी पछि चाहिँ निक्लिन्छु म चोक।
हजुर। ए त्यसो गर्नुहुन्छ है।
दिउँसो गर्मी पनि हुन्छ, केही गर्न सकिँदैन।
हजुर। अब
बेच्ने
तपाईँलाई जस्तो अब कसैले चाहिँ यो अब यो कुकुरको बच्चाहरू चाहियो भने होइन, अनि जस्तो अब तपाईँकोमा राँगा के अरे भैँसी ल्याउनु पर्यो भने अथवा चाहिँ अब गाईहरू ल्याउनु पर्यो ब्रिडिङको लागि भने तपाईँको सम्पर्क नम्बर र ठेगाना अझ प्रष्ट भनिदिनुहोस् त।
हजुर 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 हजुर। मेरो घर अर्जुनधारा नगरपालिका वाडा नम्बर 2 झोडा गाउँ भन्छ यसलाई।
जोडा गाउँ भनेपछि आइपुग्यो।
हजुर हजुर, होइन खोज्नु त्यो तपाईँको ठ्याक्कै गरुवा चोकबाट उत्तर लाग्नु पऱ्यो, उत्तर लाग्दाखेरि 1.5 किलोमिटरमा ठ्याक्कै आइपुगिन्छ।
ठ्याक्कै खुद्नाबारीदेखि कति माथि पर्यो यो? हजुर। यहाँ सोद्धाखेरि भनिदिनुहुन्छ।
हजुर, जसले पनि यहाँनिर बिउ राँगा बिउ गोरु पालेको घर कहाँनिर हो भन्यो भने अरूतिर छँदै छैन।
हजुर हजुर।
अरूतिर पाल्ने किसानहरूकोमा एउटा कि गोरु छ कि बोका छ, सबै थोक चाहिँ छैन कि।
हजुर। सबै छैन,
अनि तपाईँको मेरोमा चाहिँ अब तपाईँको सबै थोक छ भनौँ न, बिउ भालेदेखि लिएर होइन, बिउको चाहिँ सबै थोक छ।
सबै थोक।
कुकुर हजुर,
ए भाले पनि छ बिउ?
त्यो देखाउनु नि त, भाले देखिएन, भाले हेरिएन, चल्न गएको छ।
कुकुर होइन, राँगा भाले चाहिँ चर्नु गएको छ होइन, भाले चाहिँ एउटा रातो भाले छ।
जस बिउ भाले चाहियो भने पनि छ, बिउ राँगो चाहियो भने पनि छ।
बिउ भाले चाहियो भने छ, बिउ राँगा चाहियो भने छ, बिउ बोका, बिउ सुँगुर, पशुको बिउ छ सबै।
जस तपाईँसँग पशुको चाहिँ बिउ चाहियो भने छ, समग्रमा त्यसरी बुझौँ होइन।
हजुर हजुर।
ल अब तपाईँको नम्बर पनि भनिदिनुहोस् न है।
9815 024 491, 024 491।
हजुर हजुर, 9815 024 491मा कसैलाई चाहिँ जस्तो अब यो कुकुरको बच्चा बच्ची बिउ चाहियो भने होइन, साथै त्यो राँगा बोका गोरुको बारेमा बुझ्नु पर्यो भने तपाईँलाई ठ्याक्क फोन गर्दाखेरि हजुर अब बुझ्न पनि र ल्याउन पर्यो भने पनि तपाईँसँग सम्पर्क गर्दाखेरि हुन्छ है त।
हजुर। कसैलाई चाहियो कुकुर चाहियो भने होइन, हजुर, राँगाको बारेमा बुझ्नु पऱ्यो भने होइन, बोका गोरुको बारेमा बुझ्नु पऱ्यो भने चाहिँ मलाई सम्पर्क गर्दाखेरि। हजुर हजुर हजुर
ल हुन्छ भाइ, अब एकजना युवा है, आफ्नो माटोलाई माया गर्ने युवा भेटेँ, मलाई पनि एकदम खुसी लाग्यो।
हजुर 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 हजुरलाई पनि धन्यवाद धेरै धेरै।
समय दिनुभयो, तपाईँसँग भएको चाहिँ जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद है।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ए हस्।
तपाईँले पार्टीको नाम राख्नु त गर्नु होला, पार्टीको मलाई देखेर तैँले यसो भनेको भन्छ।
हुन्छ भाइ, भइसी।
त्यति पुग्दा पनि त निकै उ भयो नि त।